Everyone and welcome to my channel. आज फेरि म जाँदैछु एउटा नयाँ ठाउँ घुम्नको लागि। धेरै दिनदेखि यो फेसबुकमा चाहिँ देखिरहेको छु कि एउटा ठाउँ बहुत भाइरल भइरहेछ होइन। अनि आज चाहिँ यसो सोचेँ कस्तो रहेछ ठाउँ चाहिँ है, हामी पनि गएर आउँ भनेर चाहिँ यसो म पनि भिजिट गर्न जाँदैछु होइन। आज फेरि म मेरो दुईवटा भाइसँग जाँदैछु, हाम्रो जर्मन भाइ र किरण भाइ। उनीहरू पछाडि आउँदैछ होइन। धेरै टाढा त छैन, जे होस् नजिकै छ होला सायद, मलाई पनि थाहा छैन। एक्चुली हाम्रो किरण भाइलाई चाहिँ लोकेसन थाहा थियो, ऊ चाहिँ रिसेन्टली गएर आएको थियो। सो त्यो भाइलाई चाहिँ मैले जाम कहाँ रहेछ भनेर चाहिँ लिएर हिँडेको छु। ऊ दुईजना अगाडि स्कुटीमा जाँदैछ, स्कुटी राइडर। ओके, गएर हेर्छौँ भाइरल भइरहेको ठाउँ कस्तो रहेछ। अब त्यहाँ पुगेपछि नै थाहा हुन्छ कतिको रमाइलो छ। लास्ट टाइम गजडी ठाल चाहिँ एकदम रमाइलो लाग्यो है। अब यो ठाउँ चाहिँ कस्तो हुन्छ हेरौँ है त। ओके, अब चाहिँ हामी अगाडि बाटो इन्जोय गर्दै गर्छौँ। भ्युज चाहिँ एकदम मजाको आएको छ होला होइन। आज वेदर लास्ट कुल, त्यसैमाथि यो हाम्रो बुटवल भैरवाको हाइवे मजाको बाटो छ। ल ओके गाइज, इन्जोय गर्नु होइन भ्युजहरू। म चाहिँ राइड इन्जोय गर्छु। अगाडि अगाडि हाम्रो जर्मन भाइ, किरण भाइ। के छ केटा हो? आज वेदर चाहिँ लास्टै राम्रो है। मैले मिरर लगाएको छु, केही सुनेको छैन केटाहरूले। अगाडि अब हामी जाँदै गर्छ होइन। अनि तपाईँहरूलाई लोकेसन सकेसम्म चाहिँ लोकेसनहरू पनि बताइदिन्छु होइन, कता कताबाट जाने के गर्ने भनेर। हामी चाहिँ अहिले यो मणिग्राम चोकमा पुग्यो है। अनि यहाँ चाहिँ ट्राफिक सिग्नल लाइट चाहिँ फर्स्ट टाइम यता इन्स्टल भएको छ, खुसीको कुरा। हामी यो मणिग्राम चोकदेखि चाहिँ लेफ्ट लाग्छौँ। यो मणिग्राम चोकदेखि लेफ्ट भित्र यहाँ चाहिँ हिजोबाट समथिङ के भइरह हो। म हिजो पनि यो ठाउँ आएको थिएँ, एकदमै के के हो के के हो नेपालमा यस्तै हो। ओके, हामी चाहिँ यो मणिग्राम चोकदेखि भित्र छिरिसकेछ होइन। अब यहाँदेखि कति पर छ मलाई पनि थाहा छैन एक्ज्याक्टली। अब हाम्रो किरण भाइले गाइड गर्छ, अब किरण भाइलाई फलो गर्दै हिँड्नुपर्छ है म चाहिँ।
गाइज, हामी चाहिँ यता यो मणिग्रामदेखि भित्र 4 नम्बर भन्ने ठाउँतिर पुगिसकेछ है। यो 4 नम्बरको बजार। अब यो लोकेसनबाट हामी चाहिँ अगाडि कता टर्न गर्नुपर्ने हो। हाम्रो किरण भाइ पनि लास्टै हामी यहाँबाट चाहिँ लेफ्ट टर्न गर्छौँ 4 नम्बरको, 4 नम्बरदेखि है, 4 नम्बर बजारदेखि फर्स्ट टर्न। ल है guys, finally we are in location होइन, बट डिसपोइन्टेड सिरियसली। जर्मन कस्तो लाग्यो त तिमीलाई ठाउँ?
ठिकै छ, वाक्क हुँदाखेरि आएर बस्ने
वाक्क हुँदाखेरि आएर बस्ने ठाउँ मात्रै होइन। खोदा पहाड निक्ला चुहा। बट ठिकै छ, जेस बस्नलाई चाहिँ चिल छ है ठाउँ। अनि किरण भाइ के कस्तो लागिरह त?
कस्तो लाग्ने दाइ यार, आउन चाहिँ सेकेन्ड टाइम हो आएको दाइ।
अस्ति भर्खरै नै आएको थियो होइन?
आएको तर त्यस्तो चाहिँ केही छैन।
त्यस्तो केही छैन, तर जे होस् यो रुखले चाहिँ शीतल
शान्त वातावरण छ, चिसो हावा आइरहेको छ।
बस्नलाई सही हो।
सही हो, सही हो।
जेस आउनलाई चाहिँ होइन धेरै केही पनि छैन टु बी अनेस्ट होइन। एउटा पोखरी छ, यसो बस्ने ठाउँ छ, अनि पिङहरू छ खेल्नको लागि, टायर ट्युब्सहरू छ, मजाले बस्नु मिल्छ, त्यति मात्रै हो है। यहाँ अरू चाहिँ केही पनि छैन। अनि यता साइडमा चाहिँ एउटा सानो त्यो बस्ने ठाउँको के हो भाइ?
त्यही हल्का हल्का रेस्टुरेन्ट टाइप जस्तो।
यो सानो एउटा होटल जस्तो रहेछ, केही चियासिया बनाएर खानको लागि, अरू चाहिँ केही पनि छैन, यति हो। ओके ठिकै छ। के कस्तो छ होइन यताको, के के गर्न मिल्छ देखाइदिउँला है त। ओके। अब यहाँ चाहिँ आयो कहानीमा ट्विस्ट। कुरा के भन्दाखेरि एक्चुली मैले चाहिँ भनेको ठाउँ चाहिँ अर्कै हो, अनि यो पछाडि बसेछ नि यो फाल्तु मान्छेले चाहिँ लिएर आयो हामीलाई अर्कै ठाउँ होइन।
के गर्नु दाइ, मान्छे हो नि त,
अनि पोखरी छ भन्दैमा जहाँ पोखरी देख्यो त्यही लगिदिने हो दाइलाई।
भुल हुन्छ नि दाइ, सरी नि त।
एक्चुली मैले भनेको ठाउँ चाहिँ कुञ्जलापुर, त्यहाँ चाहिँ एउटा पार्क होइन त्यो, त्यहाँ पार्क रहेछ। अनि त्यो जाने भनेको ठाउँ त्यो हुन त यो पनि एउटा भाइरल भएको ठाउँ नै हो होइन, तर यहाँ चाहिँ केही पनि छैन। सिरियसली यहाँ आउनु चाहिँ वेस्ट अफ टाइम नै हो। अब यत्तिकै आएर बस्न चिल हुनलाई ठिक छ होइन, तर यहाँ चाहिँ अगल बगल सिरियसली केही पनि छैन। यो एउटा पोखरी र यो पिङ बाहेक केही पनि छैन होइन। सो वेस्ट अफ टाइम। यहाँ चाहिँ अब आउनु मन लाग्यो भने आउनु तपाईँहरू, बट मैले चाहिँ रेकमेन्ड गर्दैन। यस्तो रिफ्रेस हुनको लागि चाहिँ आउने ठाउँ चाहिँ मलाई चाहिँ लागेन है। किरण भाइ मुख नुकाएर बसेछ त्यहाँ हेर्न,
ए दाइ यार, म गर्नु तपाईँले अनि के पिङ भएको ठाउँमा लिएर जाने भनेको नि, पिङ भएको ठाउँमा लिएर आयो।
अनि पिङ भएको होइन, मैले तँलाई त्यो पोखरीवाला त्यो ठाउँमा अस्ति त जहाँ गएको थिएँ त्यो ठाउँ भनेको थिएँ नि त। ल एनिवेज
भयो नि त मेरो जान भयो। अब जाने नि त।
अब चाहिँ हामी यो ठाउँबाट निस्किन्छ होइन, अनि हामी जहाँ जानु थालेको एक्चुली अब त्यो ठाउँ नै पुग्छ। अलिकति दुःख भयो बट it's okay, हामी त्यहाँ पुग्छौँ।
ओके छ नि त मेरो जान।
अनि त्यसपछि त्यहाँको के कस्तो छ गतिविधि अब त्यहाँ पनि चेक गर्छौँ, त्यहाँ गएर डिसपोइन्ट चाहिँ नहोस् है। ओके let's check कस्तो छ। ओके गाइज बाई बाई। अगाडि चाहिँ बवाल चलिरहेछ एकदम रस, समथिङ is wrong there. त्यहाँ चाहिँ बवाल बवाल भइरहेछ है। पानीको बोतल यो त्यो पुरा हानाहान। यहाँ हिजो पनि केही चलिरहेको थियो, आज पनि पुरा प्रोटेस्ट हो क्या हो। यस्तै छ नेपाल। तर एक्चुली के हो चाहिँ मलाई पनि थाहा छैन है, के भइरह यहाँ चाहिँ। जाऊँ अगाडि।
अझ अगाडि गर्दा पनि भयो। मिडिया भनौँ न।
यता प्रहरी, उता चाहिँ गाडी साडी रोकाउँदै उतातिर पुरै बवाल चलिरहेछ है। यहाँ हामी चाहिँ नअल्झिौँ। Let's go guys. भाइ जाम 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 जाम। ओके गाइज, हामी चाहिँ फाइनली यहाँ पुग्यो होइन। So we are in. So guys finally यही हो कुञ्जलापुर। यस्तो ठाउँ छोडेर हामी कहाँ गएको भने किरण भाइको mistakes. Look at this view. Really मलाई चाहिँ बब्बाल लाग्यो है यो ठाउँ। यहाँ चाहिँ हाम्रो पोखरी रहेछ। भर्खरै मात्रै हाम्रो यहाँको प्रेसिडेन्टसँग चाहिँ कुरा भइरहेको थियो होइन। अनि यहाँको चाहिँ लामो स्टोरी रहेछ क्या, सबै कुराहरू सुनेर मजा आयो। यहाँ लागेको इच एन्ड एभ्री भनौँ न, यो बिरुवाहरू यहाँ जति पनि लागिरहेछ सबै इन्डिभिजुअल यहाँको हाम्रो लोकल्सहरूले चाहिँ कन्ट्रिब्युट गर्नुभएको रहेछ। जे होस् कुराहरू सबै कुराहरू बुझेर एकदम खुसी लाग्यो। So guys we have president of Kunja Park है। भर्खरै मात्रै हामी सरसँग कुरा गर्दै थियौँ अनि धेरै कुराहरू चाहिँ हामीलाई यो पार्कको बारेमा इन्फो दिनुभयो। सो अहिलेलाई चाहिँ हाम्रो सरको सानो इन्ट्रोसँगै होइन, अनि कुञ्जा पार्कको बारेमा चाहिँ बुझ्छौँ है हामी। सो सर, तपाईँको सानो इन्ट्रोसँगै होइन, यो कुञ्जा पार्कको बारेमा चाहिँ केही इन्फर्मेसनहरू छ भने हामीसँग सेयर गरिदिनु न है।
ओके, नमस्ते। म लोक पुन र तिलोत्तमा 6 रूपन्देही र यही वार्डमा चाहिँ हाम्रो तिलोत्तमा नगरपालिका पनि अवस्थित छ। तिलोत्तमा नगरपालिकाको पश्चिमपट्टि एउटा सुन्दर ठाउँ रहेको छ अनि you can C Kunja park र रूपन्देहीकै पुरानो क्लब झरना स्पोर्ट्स क्लब, 2033 सालमा इस्टाब्लिस भएको क्लब र विशेष गरी हामी फुटबलमा चासो राख्ने क्लब अनि युवाहरूको एउटा डेडिकेसन र आजभन्दा 10-11 वर्ष अगाडि चाहिँ why not यो ठाउँलाई चाहिँ एउटा क्लिन र ग्रिन बनाऊँ भन्ने कन्सेप्टमा चाहिँ हामी चाहिँ 10 वर्ष अगाडि चाहिँ अगाडि बढेको हो। यो बिस्तारै यात्रा गर्दा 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 आफ्टर 10 इयर्स यहाँसम्म आइपुग्दाखेरि why not यसलाई पार्कको कन्सेप्टमा चाहिँ हामी एउटा स्लाइटली चार्ज लिएर चाहिँ कुञ्ज पार्कको अवधारणा अगाडि बढाउँ भनेर चाहिँ हामीले यहाँसम्म आइपुगेछौँ। एक्चुली पार्कमा चाहिँ you can find here peace, green, clean मात्रै, अरू चाहिँ तपाईँहरू चाहिँ you can spend your best time here अनि रमाइलो छ यो ठाउँ, क्लिन छ, ग्रिन छ र यो विशुद्ध झरना स्पोर्ट्स क्लबको टिमले नै बनाएको छ र एउटा कुञ्ज पार्क भन्ने एउटा व्यवस्थापन समिति पनि हामीले बनाएका छौँ। र टोटल्ली हामी एउटा समिति क्लब परिवारले चाहिँ हामी मिलेर यो कुञ्ज पार्कलाई चाहिँ यहाँसम्म पुर्याएको छौँ र आगामी दिनहरूमा नि यसलाई एक्सटेन्सन गरेर अझै 7 बिघामा पुर्याउने योजना बनाएको छौँ र यसलाई चाहिँ हामी पार्कलाई चाहिँ हामी रात्रिकालीन अवधारणामा चाहिँ राति 10 बजीसम्म 11 बजीसम्म चलाउन सक्छौँ कि भनेर चाहिँ एउटा कन्सेप्टमा चाहिँ अगाडि बढिरहेका छौँ, लागि परिरहेका छौँ। होपफुली हाम्रो सरकारले पनि, स्थानीय सरकारहरूले पनि यो कन्सेप्टलाई साथ दिनुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। र यो जेनरली यो कन्सेप्ट कुञ्ज पार्कको भन्दा नि अलिकति ओपन स्पेसहरू चाहिँ हाम्रो लोकालिटीमा हुनुपर्छ र हाम्रो नेपालमा चाहिँ नेचुरल डिजास्टरहरू अलिक बढी हुने, जस्तै अर्थक्वेकहरू, ल्यान्डस्लाइड्सहरू, यस्तो बेलामा चाहिँ अलिक ओपन स्पेसहरू चाहिँ बचाएर राख्नुपर्छ भन्ने कन्सेप्टमा चाहिँ क्लबले यो अवधारणा अगाडि बढाएको छ। र पार्कमा चाहिँ विशेष गरेर यहाँहरूकै मायाले गर्दाखेरि दिनौँ यहाँहरू आइदिनुहुन्छ, गेस्टहरू आउनुहुन्छ, भिजिटरहरू दिनदिनै आइराख्नु भएको छ। अनि यहाँहरूले आफ्नो एकदम बिजी लाइफमा एकछिन भए पनि पिस इन्भाइरोमेन्ट चाहिँ तपाईँले आफ्नो टाइम चाहिँ यहाँ स्पेन्ड गर्न सक्छ। अरू त हामी लागि परिरहेको छौँ, क्लिनै छ, ग्रिन छ। Thank you.
So guys, finally हामी चाहिँ यहाँको प्रेसिडेन्टसँग पनि सानो कुरा चाहिँ गरिहाल्यौँ, यहाँको बारेमा पनि बुझ्यो होइन। अनि यताको बारेमा चाहिँ धेरै कुरा रहेछ क्या, लामो लङ स्टोरी है, तर इन्ट्रेस्टिङ के सबै हुन्छ नि। अब इच एन्ड एभ्री यो प्लान्ट्सहरूमा चाहिँ सबैले चाहिँ एफोर्ट लगाउनु भएको रहेछ होइन, यहाँको लोकल्सहरूदेखि लिएर अनि हाम्रो क्लब मेम्बर्सहरू सबै मिलेर। ओके गाइज, अब चाहिँ हामी यो ठाउँ चाहिँ एक्सप्लोर गर्छ होइन, के के छ हेर्छौँ, त्यसपछि हामी चाहिँ यहाँबाट निस्किन्छौँ।
गाइस, फाइनली यो ठाउँ चाहिँ घुमघाम गरेर सकियो होइन। सो अब चाहिँ हामी एकछिन यहाँ रेस्ट गर्दै। नरन भाइ, किरण भाइ, के छ त हालखबर?
हजुर दाइ, ठिक छ नि दाइ, चिल छ, मजा छ।
अनि गर्मी चाहिँ अघिसम्म वेदर राम्रो थियो गरी, अहिले चाहिँ लास्ट गर्मी भयो होइन। सो एकछिन यहाँ शीतलमा बस्दैछौँ, त्यसपछि चाहिँ will be moving होइन यहाँदेखि। ओके गाइज, अरू त के भनौँ र होइन। अब जो यस ठाउँ यही हो, आउँदा हुन्छ, यस रमाइलो छ यो ठाउँ। अघि नैको ठाउँ जस्तो चाहिँ लाइक डिसपोइन्टेड चाहिँ छैन। यस मजाले आएर चिल गर्ने ठाउँ छ। लाइक यहीँ क्याफेहरू पनि रहेछ, बसेर खायो रमाइलो गर्न चाहिँ ठिक छ है त। Nothing to say more. I need to sign up.
Bye.
Bye bye. See you on next video. Please do like, share and subscribe. Thank you so much.